के छ अनु?
क्या मजा है बाजे, क्या मजाले खुट्टा हल्लाइरहेछ। अब मुन्द्रे भान्जा छैन, गाडी चलाउनु पर्दैन, सित्तैमा तलब खान्छ है तिमीले।
तिमीलाई के को टाउको दुख्या? होइन, मलाई गाडी चलाउन मुन्द्रे नै चाहिन्छ। मुन्द्रे नभए पनि त मलाई मन लाग्यो भने आफै चलाएर हिँड्छु नि।
मुन्द्रे नभइकन गाडी चलाउन पाउँछौ? भोलि मुन्द्रेले थाहा पायो भने के गर्छौ नि?
थाहा पाएर के गर्छ? हद गरे जागिर जान्छ, त्यति होइन। अब हातमा सिप भएपछि भयो, कोहीसँग डराउनु पर्दैन। अब म तिमीहरू जस्तो हरिलट्ठ गएर हातमा केही सिप नभएको। ओ साँच्ची, तिम्रो पनि एउटा सिप त छ क्यारे है साँच्ची। त्यो बिहान बेलुका यत्रो थाल हातमा लिएर भात है, त्यो त सिप छ नि।
लु भयो भयो बाजे, धेरै धाक दिनु पर्दैन। मुन्द्रेले गाडी चलाउन नदिए भए तिम्रो हालत पनि यस्तै हुन्थ्यो। जब एक महिना भएको छैन गाडी चलाउन थाले, आफ्नो औकात बिर्स्यौ।
सक्छौ भने त्यो पनि गरेर देखाउ नि त, मैले गरे जस्तो काम। गाडी चलाउन सक्छौ? औकात सौगातको धाक लगाएर बस्छ। ल गाडी चलाएर देखाउ त।
पेल्न पायो भने त्यसरी नपेल बाजे, कुरा गर्छौ। गाडी चलाउन नजाने पनि लाइसेन्स त छ नि हामीसँग। तिम्रो जस्तो त्यो मोटरसाइकल र कारको लाइसेन्स हो र? हामीसँग त हेभी गाडीको लाइसेन्स छ बाजे। ट्र्याक्टर, बस, डोजर सबैको लाइसेन्स छ। 11 वर्ष भयो लाइसेन्स लिएको, नभने मात्र तिमीलाई मैले।
होइन, गाडी चलाउनै नजान्नेले कसरी पायो त हो लाइसेन्स तिमीले?
त्यो बेला त पाउँथ्यो बाजे, गाडी चलाउन जान्नेले भन्दा गाडी नचलाउन जान्नेले छिटो लाइसेन्स पाउँथ्यो बाजे।
कसरी?
कसरी नि, जान्नेले लिखित जाँच दिनु पर्थ्यो, ट्रायल दिनु पर्थ्यो, नजान्नेले केही पनि जाँच दिनु पर्थ्यो, घरमै लाइसेन्स आउँथ्यो। अब नजान्नेलाई त पहिले अलिकति प्राथमिकता दिएको थियो अरे क्या, अहिले चाहिँ अलिकति कडा गरेको छ अरे भन्ने सुन्दैछु बाजे म।
होइन, चलाउनै नजानिकन पहिल्यै पैसा खुवाएर लाइसेन्स लिएको?
पहिले पैसा खुवाएर लाइसेन्स ल्याए होइन, लिसेपछि पैसा खुवाएको। पहिले नै पैसा खुवाएर लाइसेन्स लिन के म लाटो हो र?
होइन, यो चलाउनै नजान्नेले लाइसेन्स लिएर के गर्ने? गोजीमा राखेर सो गर्ने?
अब चलाउन सिक्ने नि, यही मुन्द्रेले चढ्ने गाडी सिकाइदियो नि बाजे मलाई।
अँ, त्यही काम बाँकी छ अब। अब भित्तामा लगाएर ठोक्ने।
तिमी छेउमा बसेर सिकाउनु मलाई, तिमीले जे जे भन्यो त्यति मानिहाल्छु नि म।
किन सिकाउने तिमीलाई? मेरो जागिर खानलाई? अब भोलि तिमीले गाडी चलाउन सिक्यौ र मुन्द्रेले मलाई हटाएर त्यो ठाउँमा तिमीलाई राख्यो भनेदेखि अनि मैले के गर्ने भयो?
बाजे त्यस्तो अपराधी नि बोल्ने हो? मैले गाडी सिकेँ भने त तिम्रो जस्तो त्यो खरा जस्तो गाडी चलाउने हो म? मैले सिकेँ भने त डोजर, डम्फर, ट्र्याक्टर, यस्तो यस्तो गाडी चलाउँछु बाजे म। मेरो यत्रो ज्यानले तिमीले चलाएको जस्तो त्यो खरा जत्रो सानो गाडी चलाउँदा मेरो इज्जत जाँदैन? बरु चलाउने पो कसरी? गाडी चलाइराख्न सिक्यो भने भोलि विदेशतिर गयो भने काम लाग्छ भन्छन्।
लाग्यो विदेशमा काम। अब हाम्रो देशको लाइसेन्सले विदेशमा गाडी चलाउन काम लाग्छ? उतैको लाइसेन्स चाहिन्छ।
किन विदेशी लाइसेन्स लिने बाजे? हाम्रो नेपाली लाइसेन्सलाई त विश्वभरिको देशले मान्यता दिनुपर्छ। मैले सुनेको त बाजे नेपालमा भन्दा विदेशमा गाडी चलाउनु सजिलो हुन्छ अरे, वान वे हुन्छ अरे, कसैले बाटो पनि काट्दैनन् रे। हाम्रो देशमा गाडी चलाउन कम गाह्रो छ। बिच बाटोबाट कुकुरले फट्ट बाटो काटिदिन्छ, त्यसलाई पनि फनक्क पारेर घुमाएर लिएर जानु पर्यो। उतातिरबाट फेरि टेम्पोले कटटटट गरेर बाटो काट्छ, त्यसलाई पनि छलाएर लिएर जानु पर्यो। ऊ परबाट एउटा बुढा र बुढी ल्याएर बाटो काटिदिन्छन्, तिनलाई पनि छलाएर लिएर जानु पर्यो। फेरि त्यसमाथि बिच बाटोमा गाई र साँडे आनन्दले लभ गरेर चपाएर बसिरहेको हुन्छन्, तिनीहरूलाई पनि चलाएर लिएर जानु पर्यो। कम गाह्रो छ हाम्रो नेपालमा चाहिँ गाडी चलाउनलाई बाजे। यस्तो देशमा गाडी चलाउने ड्राइभरलाई त विश्वभरिको देशले मान्यता दिनुपर्छ बाजे, हो कि भन त तिमी?
ओहो, हो त अघि यो एउटा कुरा चाहिँ गजबको गर्यो भने तिमीले।
तपाईँलाई के त्यही खुरापाती मुन्द्रेले पठायो होला, होइन?
होइन हजुर, मुन्द्रेले किन पठाउनु पर्यो? म आफै आएको। मेरो हजुर त्यो त्यति सामान छुटाएर भेरी नाइस गरिदिनु पर्यो।
अब छुटाउनै नमिल्ने सामान कसरी छुटाउने भन्नुहोस् त? तपाईँहरू व्यक्तिगत स्वार्थको लागि सरकारलाई ट्याक्स तिर्नुपर्छ भनेर अनेक तरिकाले लुकी छुपी सामानहरू भित्र्याउनुहुन्छ। त्यही सामान छुटाउनलाई घुस खुवाएर हुन्छ कि साम दाम दण्डभेद अनेक गरेर छुटाउने प्रयास गर्नुहुन्छ। तर त्यो काम मबाट हुँदैन। मैले सरकारको नुन खाएको छु, सरकारको नुनको सोझो गर्ने व्यक्ति हुँ म। तपाईँहरूले भने जस्तो जे पनि गर्ने मान्छे होइन। त्यसकारण सरी, मबाट यस्तो कुरोको अपेक्षा नगर्नु होला तपाईँहरू पनि।
भेरी नाइस हाकिम साहब।
तपाईँहरूको सामान छानबिन गरेर नियमअनुसार म छोडिदिने विचारमा थिएँ, तर त्यो मुन्द्रे डाँकाले आफ्नो दाजुको हात मेरो घरमा 10 लाख रुपियाँ घुस दिन पठायो। म के घुस खाने व्यक्ति हुँ? हँ? आजसम्म एक पैसाको तलमाथि नगरिकन यो पोजिसनमा पुगेको, आज म रिटायर हुने बेलामा घुस खान्छु? मेरो छवि बिगार्न खोज्ने तपाईँहरू?
मेरो म्यानेजर भए पनि त्यो मुन्द्रे केटा केटी नै छ हजुर। उसले मान्छेलाई कसरी ह्याप्पी बनाउने थाहै छैन।
यो कुरा छाडिदिउँ हजुर। हजुरसँग डाइरेक्ट भेट गर्न पाए मलाई धेरै खुसी लागेको छ। Very nice. हजुरसँग पहिलो भेटमा किन खाली हात आउनु पर्यो भनेर हजुरको लागि एउटा स्पेसल गिफ्ट लिएर आएको छु हजुर। यो आइफोन 5S gold हो हजुर, लेटेस्ट मोडल। यो हजुरको लागि हजुर। यसलाई अन्यथा नलिनुहोस् हजुर। हजुरको इमानदारिताको कद्र गर्दै हजुरको लागि मेरो तर्फबाट एउटा सानो तोहफा हो हजुर।
यो आइफोन भन्ने भाँडा उठाइहाल्नुहोस् त।
किन र हजुर? यसको अहिलेको बजार मूल्य 90,000 पर्छ। 10,000 रुपियाँको त यसको कभरै नै छ हजुर।
मैले के भने सुन्नु भएन? खुरुक्क यो आइफोन भन्ने भाँडा उठाएर बाटो तराइहाल्नुहोस् त। मैले फेरि गार्ड बोलाएर तपाईँलाई गल हत्याएर बाहिर निकाल्न नपरोस्। अरूको इमान्दारिता टिकोस् या नटिकोस् मलाई मतलब छैन, तर मेरो इमान्दारिता मैले टिकाउने हो, म टिकाउँछु।
तपाईले धेरै पछताउनु पर्छ हाकिम साहब। यो देशमा इमानदारिता बढी टिक्न सक्दैन।
तपाईँहरू जस्तो घुस खुवाउने र खानेको जमातले गर्दा आज देशमा 16 घण्टाको लोड सेडिङ छ, हाइड्रो पावर बन्न सकेको छैन, राम्रो पुल बन्न सकेको छैन, बलियो र टिकाउ पिच बन्न सकेको छैन, ठुला ठुला विकासका कार्यहरू सबै ठप्प छ। तपाईँहरू जस्तो घुस खुवाउने र खाने मान्छेहरू देशका लागि धमिरा हुन्। यो देशको अभिशाप हो तपाईँहरू जस्तो मान्छे यो देशमा जन्मिनु भनेको।
तपाईले धेरै कुरा बोल्नुभयो हाकिम साहब। Very nice. अब तपाई हेर्दै जानुहोस् तपाईको इमानदारिताको कद्र कसरी हुँदो रहेछ।
Get out! I say get out!
Very nice, very nice. अब हेर्दै जाउँ के के हुन्छ।
जे जे हुन्छ हेरौँला, के गर्न सक्छस् गरे हुन्छ। म आफ्नो व्यक्तिगत फाइदाको लागि देशलाई धोका दिन चाहन्न। यो सबै काम त्यो मुन्द्रे डाकाको होला होइन? खोरपाती काम गर्दै हिँड्ने।
के हो मान्यो खुरापाती हाकिमले?
कहाँ मान्नु, मेरो इन्सल्ट गर्यो उसले, मलाई गेट आउट भन्यो उसले।
ओहो, गेट आउटै भन्यो? भन्छ भन्छ, त्यसले त गेट आउट भन्छ। त्यो मान्छेसँग केही नलाग्ने भयो, म खा हान्नु जस्तो। त्यही भएर त मैले म नगएर तपाईँलाई पठाएको नि। म गएको भए त झन् मलाई त सहँदै सहँदैन त्यसले। अनि के आइफोन पनि लिएन?
कहाँ लिनु, अब के गर्नु पर्छ म देखाउँछु त्यो हाकिमले।
अब तपाईँले देखाउने होइन, म देखाउँछु म त्यसलाई। तपाईँलाई गेट आउट भन्नु भनेको यो असिना प्रसादलाई गेट आउट भन्नु हो। अब एउटा आइडिया छ मसँग। मेरो एउटा साथी भर्खर मन्त्री भएको छन् अहिले, तिनलाई गएर भनेर यो खुरापाती हाकिमलाई म दुर्गम जिल्लामा सर्व गराएर ठेलिदिन्छु। अनि हाम्रो च्यानलको नयाँ हाकिम ल्याएर त्यो ठाउँमा राखेपछि अनि हाम्रो काम सजिलैसँग बन्छ। ल हेर्नुहोस् है मेरो आइडिया। बरु यो हाकिमलाई म एकपल्ट लास्ट रिक्वेस्ट गर्छु, एकपल्ट यो आइफोन मलाई दिनु त।
ट्राई गर्नु बेकार छ, त्यो हाकिम मान्दै मान्दैन।
कोहीसँग नडराउने मान्छे श्रीमतीसँग त डराउँछ नि हजुर। श्रीमतीले भनिसकेपछि त त्यसले नाकमा नथी लाएर त्यो काम गर्नुपर्छ। यो आइफोन लगेर उसको श्रीमतीलाई दिएपछि अनि श्रीमतीले घुमाएर कुरा गर्छ, उता दबाब दिइहाल्छ, त्यसपछि त काम बनिहाल्छ नि। उसको श्रीमतीसँग त मेरो राम्रो सम्बन्ध छ नि त हजुर। मैले गएर भनिसकेपछि श्रीमतीले फरक खाँदैन, श्रीमतीले भनिसकेपछि लोगिन चाहिँले फरक खाँदैन। ल हेर्नुहोस् है हजुर। तर यो आइफोन चाहिँ लगेर उसको श्रीमतीलाई दिनुपर्छ। यो आइफोन चाहिँ पाउँछ हजुर।
उसको श्रीमतीसँग भेट्न म पनि जान्छु तिमीसँग।
हजुर त जानै हुँदैन नि, हजुर गएपछि त झन् काम बिग्रिन्छ नि। म पो एउटा पारिवारिक रिलेसन भएको, त्यो घरमा आउने जाने भएको, आनी बानी थाहा पाएको मान्छे भएर तिनले पनि खुलेर कुरा गर्न सक्छिन्। हजुर गएपछि त हजुरलाई नयाँ देख्छिन्, ती पनि बाउठिन थाल्छिन् नि फेरि। त्यहाँ कुरो म मिलाउँछु हजुर, हामीलाई काम भयो भएन। खोइ त्यो आइफोन चाहिँ दिइबक्सियोस् न।
लिनुस्, लेकिन याद राख्नुहोस् काम हुनुपर्छ है, काम हुनुपर्छ जसरी पनि।
फरकै पर्दैन नि हजुर। यो असिना प्रसादले भनेपछि फरक खाला? म त नहुने काम हुन्छ भन्दै भन्दिनँ, हुन्छ भनिसकेपछि फरकै खाँदैन।
भेरी नाइस, काम हुनुपर्छ है, राम्रोसित काम गरेर आउनुहोस् है। ल
एकदम एकदम काम हुन्छ।
very nice, all the best.
All the best, very nice. अब थाहा पाएँ।
यो त धेरै दाम पो पर्छ त यो मोबाइल त। यो थुक्लाएर सार्ने हो कि त्यत्तिकै सार्ने पो हो त? ठिक छ, सिक्दै गरौँला यो।